नेपाल र भारतबीच 8 बुँदे समझदारी पत्रमा हस्ताक्षर। अधिकांश बुँदा भूकम्पपछिको पुनर्निर्माणमा केन्द्रित। भारतीय प्रधानमन्त्री मोदी भन्नुहुन्छ, स्थानीय तह निर्वाचनले नेपालमा प्रजातन्त्र तथा स्थायित्वलाई सुदृढ गर्नेछ। भदौ 5 गतेभित्र 18 वर्ष पुगेका र मतदाता नामावलीमा नाम भएका नागरिकले प्रदेश र प्रतिनिधि सभा चुनावमा मतदान गर्न पाउने निर्वाचन आयोगको निर्णय। सीमाङ्कनका क्रममा टुक्रिएका नवलपरासी र रुकुमलाई 4 जिल्ला मान्दै जिल्ला समन्वय समिति गठन हुने। 2 वर्ष लामो आन्दोलन स्थगित गर्दै आसन्न सम्पूर्ण निर्वाचनमा सहभागी हुने राजपा नेपालको निर्णय। अघिल्ला निर्वाचन बहिष्कारले अधिकांश माग पूरा गर्न सरकारलाई बाध्य पारेको निष्कर्ष। भारतको दार्जिलिङमा आन्दोलन सुरु भएको 70 दिनपछि बंगाल सरकारद्वारा वार्तामा आउन आन्दोलनरत पक्षलाई आह्वान। कोलकातामा वार्ता बोलाएर दार्जिलिङमा शान्ति नहुने गोजमुमोको प्रतिक्रिया। र राष्ट्रिय महिला भलिबल खुल्ला प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबलाई फाइनलमा न्यू डायमन्ड एकाडेमी सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी हिम विक्रम अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच 8 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ, जसमा 4 बुँदा भूकम्पपछिको पुनर्निर्माणसँग सम्बन्धित छन्। स्रोतका अनुसार भूकम्पपछिको पुनर्निर्माण सम्बन्धी बुँदामा यसअघि भारतले पुनर्निर्माणका लागि दिने भनिएको सहयोगको कार्यान्वयन सम्बन्धी उल्लेख छन्। थप जानकारीसहित नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराई।
प्रधानमन्त्री शेरबहादुर देउवाले आज दिल्लीमा महत्वपूर्ण राजनीतिक भेटघाट गर्नुभएको छ। यसका साथै नेपाल र भारतको बीचमा केही महत्वपूर्ण समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। प्रधानमन्त्री देउवाको व्यस्तता बिहान 9 बजेबाट सुरु भएको थियो। प्रधानमन्त्री देउवाको सम्मानमा बिहान राष्ट्रपति भवनमा सेरेमोनियल रिसेप्सनको आयोजना गरिएको थियो। त्यस लगत्तै देउवा महात्मा गान्धीको समाधि स्थल राजघाट पुगेर त्यहाँ पुष्प गुच्छा अर्पण गर्नुभएको थियो। त्यसपछि देउवा सिधै राष्ट्रपति भवनमा आउनुभएको थियो। राष्ट्रपति भवनमा आएपछि देउवालाई भारतीय विदेश मन्त्री सुषमा स्वराजले भेट गर्नुभएको थियो। विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाटको तयारीको स्वरूप स्वराजले देउवासँग भेट गर्नुभएको थियो। 11:15 बजे देउवा हैदराबाद हाउस पुग्नु भएको थियो। त्यहाँ भारतीय प्रधानमन्त्री मोदीसँग देउवाले आधा घण्टा रेस्ट्रिक्टेड मिटिङ गर्नुभएको थियो भने 12 बजेदेखि 1 बजेसम्म द्विपक्षीय डेलिगेसन लेभलको टक भएको थियो। त्यसै गरी 1:30 बजेतिर नेपाल र भारतको बीचमा 8वटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यसमध्ये 4वटा समझदारी पत्र भूकम्पको पुनर्निर्माणसँग सम्बन्धित रहेका छन् भने अन्य समझदारी पत्रहरूमा मेची पुलको निर्माणको लगानीको बाँडफाँड, त्यसमा करिब 158 करोडको लगानीमा यो मेची पुलको निर्माण हुन गइराखेको। त्यसै गरी अर्को समझदारी पत्र गैर कानुनी रूपमा ओसार प्रसार हुने लागु पदार्थको नियन्त्रण सम्बन्धी रहेको छ भने अर्को दुवै देशका चार्टर एकाउन्टेन्टका संस्थाहरूको बीचमा सहकार्य गर्ने विषय समेटिएको छ। त्यसै गरी नेपाल र भारतमा एकअर्काको देशमा आयात निर्यात हुने वस्तुहरूको मापदण्ड निर्धारणका लागि एक ब्युरो बनाउने सम्बन्धमा पनि हस्ताक्षर भएको छ। समझदारी पत्रमा हस्ताक्षर लगत्तै दुवै देशका प्रधानमन्त्रीहरूले संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। सो पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा मधेसवादी दलहरूतर्फ इङ्गित गर्दै सबै समाजका सबै तबकासँगको संवादलाई जारी राख्न र त्यस्तो वार्ताले मात्र संविधानको सफल कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभएको थियो। जवाफ दिने क्रममा नेपालका प्रधानमन्त्री देउवाले मधेसवादी लगायतका अरू अन्य दलहरूको माग सम्बोधन गर्न र उनीहरूलाई निर्वाचनमा सहभागी गराउन संविधान संशोधन गर्ने प्रयास भएको, तर 2/3 नपुगेर सफल नभएको र भविष्यमा 2/3 बहुमत जुटाएर संविधान संशोधन गर्ने र संविधानलाई सबैले स्वीकार गर्ने बनाउने आश्वासन देउवाले दिनुभएको छ। विशेषतः भारतले पछिल्लो समयमा आफ्नो सुरक्षा चासोलाई बढी मुखरित ढंगले व्यक्त गर्न थालेको पनि त्यो पत्रकार सम्मेलनमा देखिएको थियो। संयुक्त पत्रकार सम्मेलनपछि दुवै देशका प्रधानमन्त्रीहरूको संयुक्त लन्च भएको थियो। लन्च लगत्तै देउवा पुनः राजनीतिक भेटघाटमा व्यस्त रहनुभयो। देउवासँग भारतीय अर्थमन्त्री अरुण जेटलीले भेटघाट गर्नुभयो। विशेष गरी अरुण जेटलीसँगको भेटघाटमा भारतले गत वर्षको नोभेम्बर महिनामा गरेको 500 र 1000को नोट रद्द भएको र नेपालीसँग रहेका ती पुराना भारतीय नोटहरू नसाटिएको सम्बन्धमा भारतीय अर्थमन्त्री जेटलीको ध्यानाकर्षण गराउनु भएको थियो। त्यसपछि देउवाले भारतका राष्ट्रपतिसँग भेटघाट गर्नुभयो र त्यसै गरी देउवाले भारतका राष्ट्रपतिसँग पनि भेटघाट गरिसक्नु भएको छ। त्यसै गरी इन्डियन नेसनल कंग्रेसका अध्यक्ष सोनिया गान्धी र पूर्व प्रधानमन्त्री मनमोहन सिंहले पनि देउवासँग भेटघाट गर्नुभएको छ र भारतका अन्य केही राजनीतिक दलका नेताहरूले समेत देउवासँग राष्ट्रपति भवनमा भेटघाट गर्नुभएको छ। यति बेला प्रधानमन्त्रीज्यू इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सहभागी भइराख्नु भएको छ भने अहिले 7:30 बजे देउवा उहाँको सम्मानमा भारतका लागि नेपाली राजदूत दुख कुमार उपाध्यायले आयोजना गर्नुभएको रिसेप्सनमा सहभागी हुनुहुनेछ र आजबाट देउवाको दिल्लीको महत्वपूर्ण राजनीतिक भेटघाट सम्पन्न हुनेछ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्थानीय तह निर्वाचनले नेपालमा प्रजातन्त्र र स्थायित्वलाई सुदृढ गर्ने आशा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटवार्ता सकिएपछि नयाँ दिल्लीमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले भारतले नेपालमा आर्थिक समृद्धि र विकास चाहेको उल्लेख गर्नुभयो।
नेपाल में लोकतांत्रिक व्यवस्था को मजबूत करने के लिए आपने जिस तरह व्यक्तिगत तौर पर उसकी हम प्रशंसा करते हैं, मुझे पूरा विश्वास है कि आपके कुशल और अनुभवी नेतृत्व में समाज के सभी वर्गों में और सभी वर्गों से बात करने की प्रक्रिया को जारी रखते हुए नेपाल अपने सभी नागरिकों की आकांक्षाओं को समाहित करते हुए संविधान को सफलता के साथ लागू कर सकेगा।
प्रधानमन्त्री देउवासँग दुई देशको सम्बन्धलाई नयाँ रूपले अगाडि बढाउन विशेष छलफल भएको र नेपाललाई भारतले जस्तोसुकै अवस्थामा पनि साथ दिने मोदीले उल्लेख गर्नुभयो। नेपालका समकक्षी देउवाले अरुण 3 को शिलान्यासका लागि दिएको निम्तोप्रति आभार व्यक्त गर्दै प्रधानमन्त्री मोदीले नेपालको बाढी प्रभावित क्षेत्रमा भारतको तर्फबाट हरेक किसिमको सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल में आई बाढ़ के संदर्भ में तो मैंने भारत की तरफ से संभव सहायता का प्रस्ताव फिर दोहराया है। हम इस बात पर भी सहमत हुए हैं कि सीमावर्ती इलाकों में बाढ़ नियंत्रण पर कोऑर्डिनेशन और कंसल्टेशन को और मजबूत किया जाए और एक दूसरे के हितों को ध्यान में रखते हुए इसके लॉन्ग टर्म सॉल्यूशन पर सोचा जाए।
संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले आफूले संशोधन मार्फत संविधानलाई सर्वस्वीकार्य बनाउन खोजे पनि संसदमा दुई तिहाई बहुमत नपुग्दा संशोधन हुन नसकेको बताउनुभयो। उहाँले आगामी दिनमा सबैलाई स्वीकार्य हुने गरी संविधान संशोधन हुनेमा आशावादी रहेको उल्लेख गर्नुभयो। यस्तै उहाँले कटैया कुशवाहा र रक्सोल परवानीपुर विद्युत प्रसारण लाइन विस्तार भएकोमा मोदी सरकारलाई धन्यवाद दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले भदौ 5 गतेभित्र 18 वर्ष उमेर पुगेका र फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराएका मतदाताले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न पाउने निर्णय गरेको छ। प्रदेश र प्रतिनिधि सभाको चुनावको मिति घोषणा भएको दिनलाई आधार मान्दै आयोग पदाधिकारीको आज बसेको बैठकले सो निर्णय गरेको हो। आयोगले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराउन भदौ 3 गतेसम्मको समय सीमा तोकेको थियो। त्यसपछि आयोगकै सिफारिसमा भदौ 5 गते बसेको मन्त्री परिषदको बैठकले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मंसिर 10 गते एकै दिन गर्ने निर्णय गरेको थियो। मतदाता नामावली ऐन 2073 को दफा 6 ख अनुसार 18 वर्ष उमेर पूरा भएको मिति तोक्ने व्यवस्था अनुसार आयोगले भदौ 5 गतेभित्र मतदाताको उमेर 18 वर्ष पुगेको हुनुपर्ने सीमा निर्धारण गरेको आयोगद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। त्यस्तै आयोगले प्रदेश सीमाङ्कनका क्रममा टुक्रिएको नवलपरासी र रुकुमलाई 4 जिल्ला मान्दै जिल्ला समन्वय समिति गठन गर्ने निर्णय समेत गरेको छ। टुक्रिएका जिल्लालाई एउटै वा दुई जिल्ला मान्ने भन्ने विवादका बीच स्थानीय तह निर्वाचन भएको लामो समय बितिसक्दा समेत नवलपरासी र रुकुममा जिल्ला समन्वय समितिको निर्वाचन हुन सकेको थिएन। जीससको निर्वाचनका लागि 4 जना जिल्ला न्यायाधीशको नाम सिफारिस गर्न आयोगले कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई आग्रह समेत गरेको छ। सीमाङ्कनका क्रममा नवलपरासीको बर्दघाट सुस्ता पूर्व 4 र सुस्ता पश्चिम 5 तथा रुकुमको पूर्वी भाग 5 र पश्चिमी भाग 6 नम्बर प्रदेशमा परेका छन्। सोही अनुसार ती जिल्लामा पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भइसकेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई दलको मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अदालत जाने भएको छ। पार्टी विभाजनमा आयोगको निर्णय त्रुटिपूर्ण एवं कानून सम्मत नभएको निष्कर्षसहित कानुनी उपचारका लागि अदालत जाने निर्णय भएको राप्रपाले जनाएको छ। नेता पशुपति शमशेर राणा पक्षले पार्टी विभाजनमा आवश्यक 40% केन्द्रीय सदस्यको संख्या पुर्याउन नसकेपछि दल दर्ता खारेज गर्नुको साटो आयोगले विभाजित दलको मान्यता दिएपछि राप्रपा रुष्ट बनेको हो। सर्वोच्च अदालतको अन्तरिम आदेशलाई आधार बनाउँदै निर्वाचन आयोगले हिजो मात्र राप्रपा प्रजातान्त्रिकलाई दलको मान्यता दिएको थियो। गत साउन 22 गते बुझाएको हस्ताक्षरलाई नै मान्यता दिँदै सर्वोच्चले दल दर्ता प्रक्रिया अघि बढाउन आयोगलाई आदेश दिएको थियो। दल विभाजनका लागि राप्रपा प्रजातान्त्रिकसँग आवश्यक 40% केन्द्रीय सदस्य नभएको दावी कमल थापा नेतृत्वको राप्रपाको छ। एक साताको समयभित्र हस्ताक्षर शनाखत गर्नुको साटो सरकारको निर्देशनमा आयोगले उल्टै राणा नेतृत्वको पार्टीलाई दलको मान्यता दिएको आरोप राप्रपाले लगाउँदै आएको छ। राप्रपा महामन्त्री राजेन्द्र लिङ्गदेनले आयोगले विधि प्रक्रिया समेत नपुर्याई कृत्य हस्ताक्षरका आधारमा पार्टी विभाजनको मान्यता दिएको भन्दै त्यस विरुद्ध अदालतमा रिट दायर गर्ने तयारी भएको जानकारी दिनुभयो।
राष्ट्रिय जनता पार्टी नेपालले करिब 2 वर्ष लामो आन्दोलन अन्त्य गर्दै स्थानीय तथा केन्द्रीय निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। संविधान दोस्रो संशोधन विधेयक संसदबाट अस्वीकृत भएपछि काठमाडौँमा बसेको राजपाको पदाधिकारी र अध्यक्ष मण्डलको बैठकले तेस्रो चरणको स्थानीय तहसहित प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले सरकारी तर्फबाट हुने काम समेत पुष्पकमल दाहाल नेतृत्वको सरकार र वर्तमान सरकारले पूरा गरेकाले चुनावमा जाने परिस्थिति बनेको बताउनु भएको थियो। अध्यक्ष मण्डलको बैठकले दुई चरणको स्थानीय तह निर्वाचनमा सहभागी नहुँदा राजनैतिक रूपमा आफ्ना माग सम्बोधन गराउन सफल भएको निष्कर्ष समेत निकालेको छ। स्थानीय चुनाव बहिष्कार गरेर आन्दोलनका क्रममा लागेका झुठा मुद्दा फिर्ता गराउन सरकारलाई बाध्य पारिएको, स्थानीय तहको संख्या बढाउन सफल भएको र संशोधन विधेयकलाई संसदमा निर्णयार्थ पेश गर्न आफूहरू सफल भएको निष्कर्ष अध्यक्ष मण्डलको बैठकले निकालेको छ। राजपाले स्थानीय तह निर्वाचनका लागि साइकल चुनाव चिन्ह निर्वाचन आयोगसँग माग गर्ने निर्णय समेत गरेको छ। बैठकले संविधान संशोधनको पक्षमा बन्दै गएको वातावरणलाई आफ्नो पक्षमा पार्न नसक्नु सरकारको कमजोरी रहेको ठहर गरेको छ। प्रमुख प्रतिपक्ष एमाले विरुद्ध आक्रामक बनेको राजपाले विधेयकको विपक्षमा मतदान गरेर एमाले नस्लीय चरित्र, साम्प्रदायिक सद्भाव, अहंकारवादी सोच, राष्ट्रिय एकता र मधेस विरोधी चरित्र देखाएको आरोप लगाएको छ। त्यस्तै बैठकले तेस्रो चरणको चुनावमा पार्टीको आधिकारिक उम्मेद्वार चयन गर्न निर्वाचन हुने 8वटा जिल्लामा पठाउने केन्द्रीय पर्यवेक्षकको टुङ्गो समेत लगाएको छ। यस्तै राजपाले बाढी पीडित क्षेत्रमा न्यायपूर्ण ढंगले राहत वितरण नगरेको दावी गर्दै बाढी प्रभावित क्षेत्रमा पुनर्निर्माण प्राधिकरण गठनका लागि भोलिदेखि आगामी भदौ 21 गतेसम्म कालोपट्टि बाँधेर विरोध प्रदर्शन जारी राख्ने निर्णय पनि गरेको छ।
गृह मन्त्रालयले 2 नम्बर प्रदेश बाहेकका 20 जिल्लामा प्रमुख जिल्ला अधिकारीको काज सरुवा गरेको छ, जसमा 13 सचिव र 7 सहसचिव छन्, जसमध्ये अधिकांश एकाध महिनामै सरुवामा परेका छन्। एक महिना अघि मात्र गृहले 18 जिल्लाका प्रजिअ सहित 31 जनाको सरुवा गरेको थियो। मकवानपुर, सिन्धुपाल्चोक, सुर्खेत, बर्दिया, ललितपुर, इलाम, बागलुङ, उदयपुर, कपिलवस्तु, जुम्ला, रामेछाप, दैलेख, कालीकोट, बैतडी, भोजपुर, पाँचथर, मनाङ, जाजरकोट, खोटाङ र अछाम जिल्लामा गृहले नयाँ प्रजिअ पठाउने भएको हो।
नेपाली कंग्रेसका सांसद गगन थापाले नेशनल मेडिकल कलेजको सम्बन्धन खारेज हुनुपर्ने मागसहित सार्वजनिक महत्वको प्रस्ताव संसद सचिवालयमा दर्ता गराउनु भएको छ। कुनै पनि मेडिकल कलेज विश्वविद्यालयको मात्र सरकारको विषय नभई जनताको स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले संसदले हस्तक्षेप गरी सम्बन्धन खारेजको माग गर्दै सो प्रस्ताव दर्ता गराउनु भएको हो। उहाँले संसदको कार्यव्यवस्था शाखामा आज दर्ता गराउनु भएको सो प्रस्तावमा संसदले हस्तक्षेप गरी प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बन्धन खारेज गर्न निर्देशन दिनुपर्ने उल्लेख छ।
त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी बाढी पीडितको उपचारका लागि आज सप्तरी पुग्नु भएको छ। 23 दिन लामो अनसन गत साउन 31 गते स्थगित गरेका डाक्टर केसीको स्वास्थ्यमा सुधार आएपछि बाढी पीडितको उपचारका लागि आज दिउँसो उहाँ सप्तरी जानुभएको हो। उहाँले भोलिबाट मात्र सप्तरीको कञ्चनपुरमा 3 दिने स्वास्थ्य शिविर सञ्चालन गर्नुहुनेछ।
हरितालिका तीज हिन्दू महिलाले आज भगवान शिवको पूजा आराधना गरी मनाउँदैछन्। भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीजको मुख्य दिन आज महिलाले निराहार व्रत बसी शिवजीको पूजाआजा र नाचगान गर्ने चलन छ। पशुपति लगायत मुलुकभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। सत्ययुगमा देवी पार्वतीले शिवजीलाई पतिका रूपमा पाउन निराहार व्रत बसेको र उनको मनोकामना पूरा भएको धार्मिक विश्वास रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति तथा विवाहितहरूले परिवारको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने चलन रहिआएको छ।
मकवानपुरमा मनहरी खोलाले बगाउँदा 3 बालकको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। खोलामा पौडी खेल्ने क्रममा बगाउँदा आज बिहान मनहरीका 12 वर्षीय प्रकाश रुम्बा, 10 वर्षीय अनेश रुम्बा र 11 वर्षीय अमन थिङको मृत्यु भएको हो। उनीहरूको शव पौडी खेलेको ठाउँभन्दा करिब आधा किलोमिटर तल फेला परेको थियो। इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी निरीक्षक चित्र घलेका अनुसार आज बिहान करिब 9 बजे पौडी खेल्ने क्रममा 4 जनालाई खोलाले बगाएको थियो। बगेका मध्ये 15 वर्षीय बुद्ध मोक्तानलाई घाइते अवस्थामा उद्धार गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतको राजकीय भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय लगानीलाई नेपालमा थप प्रोत्साहित गर्न प्रक्रियागत झन्झट सरलीकरण गर्ने र पूर्वाधार क्षेत्रमा रहेका बाधा खुकुलो पार्ने प्रतिबद्धता जनाउनु भएको छ। भारतीय उद्योग व्यवसायीसँग भारतको नयाँ दिल्लीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भारतीय लगानीकर्ताहरूले भने पूर्वाधारसहित जलविद्युत, पर्यटन, स्वास्थ्य सेवा लगायतका क्षेत्रमा लगानी विस्तार गर्न आफूहरूले चाहेको बताउनुभयो। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले नेपालको समृद्धिको मार्गतर्फ अगाडि बढिरहेको वर्तमान समयमा भारतसँगको व्यापार घाटा बढेकाले नेपालले भारत सरकार र निजी क्षेत्रबाट लगानीको अपेक्षा गरेको बताउनु भएको महासंघद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। भारतीय उद्योग परिसंघको आर्थिक मामिला परिषदका अध्यक्ष विनायक चटर्जीले भारतीय कम्पनी नेपालमा नेपालका सबैभन्दा ठूला लगानीकर्ता नेपालको जलविद्युत, पर्यटन, खाद्य प्रशोधन, स्वास्थ्य सेवा, सुरक्षा प्रविधिमा काम गर्न इच्छा भएको बताउनु भएको थियो।
जोगबनी नाकाबाट आयात निर्यात हुन नसकेपछि विकल्पका रूपमा मोरङकै भण्टाबारी भीमनगर छोटी भन्सारबाट रिरुट गरी भारतमा रोकिएका मालसामान ल्याउन थालिएको छ। बाढीले क्षतिग्रस्त बनेको सीमावर्ती भारतको फारबिसगञ्ज जोगबनी सडकमा पर्ने मीरगञ्ज स्थित परमान खोलाको पुलका कारण आयात निर्यात 5 दिनदेखि ठप्प भएको थियो। पुल क्षतिग्रस्त बनेपछि भारतीय प्रशासनले सवारी साधन सञ्चालनमा रोक लगाएको थियो। उद्योग संगठन मोरङ र मोरङ व्यापार संघले विकल्पका रूपमा भण्टाबारी भीमनगर नाका पाउनुपर्ने भन्दै भन्सार विभाग लगायतलाई आग्रह गरेका थिए। मोरङका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य, विराटनगर भन्सार कार्यालयका अधिकृत र भारतको जोगबनी भन्सारका डेपुटी कमिश्नर पवन कुमार बीच सहमति गरी छोटी भन्सारबाट आजदेखि मालवाहक साधन ल्याउन थालिएको हो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 6.54 अङ्कले वृद्धि भएको छ। सेयर बजारमा कारोबार भएका 8 कम्पनी समूहका उपसूचकमध्ये होटल बाहेक अरू सबैले नाफा कमाएकाले नेप्से 0.41% सुधार आई 1617.81 अङ्कमा पुगेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 48.63 अङ्कले उकालो लागेको छ। नेप्से वृद्धि भएसँगै कारोबार रकम पनि हिजोको भन्दा 2 करोड रुपैयाँले बढेको छ। कुल 161 कम्पनीका 7,611 कारोबारबाट 64,79,76,265 रुपैयाँ बराबरका 39,21,966 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। छुट्टै प्रान्त गोर्खाल्यान्ड माग सहित आन्दोलनरत पक्षलाई भारतको पश्चिम बंगाल सरकारले वार्ताका लागि आह्वान गरेको छ। बंगालबाट अलगिएर छुट्टै प्रान्त गोर्खाल्यान्ड मागिरहेका दार्जिलिङका नेपाली भाषीलाई आन्दोलन चर्किएको करिब 70 दिनपछि राज्य सरकारले वार्ताका लागि बोलाएको हो। आगामी 29 अगस्तमा कोलकातामा वार्ता आयोजना गर्ने राज्य सरकारले निर्णय गरेको छ। यद्यपि राज्य सरकारले आह्वान गरेको वार्तामा बस्ने नबस्ने बारे गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी GMCC औपचारिक निर्णय गरिसकेको छैन। गोर्खा जनमुक्ति मोर्चा गोजमुमोले भने राज्य सरकारले आह्वान गरेको वार्तामा बस्नुको कुनै औचित्य नरहेको बताउँदै आएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले भने गोर्खाल्यान्ड आन्दोलनका लागि बनेको सर्वदलीय संयन्त्रको एउटा घटक गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई वार्ताका लागि आह्वान गर्नुभएको हो। गोजमुमोका प्रवक्ता निरज जिम्बाले गोर्खा जनमुक्ति मोर्चासहित सबै राजनीतिक शक्तिलाई वार्तामा सहभागी गराउनु पर्ने अडान राख्नु भएको छ। गोजमुमोका सहसचिव विनय तामाङले कोलकातामा वार्ता बोलाएर दार्जिलिङमा शान्ति नहुने भन्दै वार्तामा सहभागी नहुने संकेत गर्नुभएको छ। दार्जिलिङमा नाकाबन्दी जारी नै छ। गोर्खाल्यान्ड आन्दोलनलाई कमजोर पार्ने उद्देश्यका साथ बंगाल सरकारले आन्दोलनमा अग्रमोर्चामा रहेका नेताहरूलाई धमाधम पक्राउ गर्न थालेको छ।
भारतको सर्वोच्च अदालतले नागरिकको गोपनीयता मौलिक अधिकार भएको ऐतिहासिक फैसला गरेको छ। भारतीय सर्वोच्च अदालतका 9 जना न्यायाधीशको इजलासले व्यक्तिको गोपनीयतालाई संविधानको मौलिक हक अधिकारका रूपमा राख्ने फैसला गरेको हो। सो निर्णयलाई संविधानको अनुच्छेद 21 अन्तर्गतको एक भागको रूपमा स्थापित गरिएको छ। फैसलामा भनिएको छ, सुरक्षित जीवन र व्यक्तिगत स्वतन्त्रताका लागि यसलाई मौलिक अधिकारका रूपमा स्थापित गरिएको हो। भारतमा व्यक्तिगत गोपनीयताका विषयमा विगत लामो समय यता बहस हुँदै आएको थियो। अदालतको यो निर्णयपछि सरकारले निकट भविष्यमै लागू गर्ने तयारी गरेको बायोमेट्रिक आईडी कार्ड निर्माणमा असर पर्ने भएको छ। अधिकारवादी समूहले पनि गोपनीयताको पक्षमा लबिङ गर्दै व्यक्तिगत डाटा दुरुपयोग भएको प्रति चिन्ता जनाउँदै आएका थिए।
अब खेल प्रसङ्ग। रेडबुल खुल्ला राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफले जितेको छ। चिर प्रतिद्वन्दी क्लब शिवम न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफले उपाधि उचालेको हो। कास्कीको लामाचौरमा भएको प्रतियोगितामा एपीएफले चार पटकको विजेता न्यू डायमन्डलाई 25-18, 25-18 र 25-12 को सेटमा पराजित गर्यो। सरस्वती चौधरी प्रेरित एपीएफले विद्यालय स्तरीय टिम न्यू डायमन्डलाई खेलमा फर्कने अवसर नै दिएन। साता अघि शिवम सिमेन्टसँग 8 लाख रुपियाँको कृतिमानी सम्झौता गरेको न्यू डायमन्डको पोखरा यात्रा निराशाजनक रह्यो। उपाधिसँगै एपीएफले 75,000 रुपियाँ प्राप्त गर्यो। न्यू डायमन्डले 25,000 रुपियाँमा चित्त बुझायो। यता पश्चिमाञ्चललाई पराजित गर्दै नेपाल पुलिस क्लबले तेस्रो स्थान पाएको छ। पुलिसले पश्चिमाञ्चललाई 25-18, 25-19, 25-22 र 25-22ले पराजित गर्यो। उपाधि विजेता एपीएफकी सरस्वती चौधरी प्रतियोगिताका उत्कृष्ट खेलाडी घोषित भइन्। न्यू डायमन्डकी प्रतिभा माले उत्कृष्ट स्पाइकर चुनिन्।
डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर युनाइटेडले EFL कपको यात्रा ब्रुटोन अल्बियन विरुद्ध खेलेर गर्ने भएको छ। चीनको राजधानी बेजिङमा सार्वजनिक गरिएको तेस्रो चरणको ड्र अनुसार म्यान्चेस्टर युनाइटेडले गृह मैदान ओल्ड ट्राफोर्डमा च्याम्पियनसिप साइड ब्रुटोनलाई प्रतिद्वन्दीका रूपमा पाएको हो। तेस्रो चरणमा लिभरपुलले प्रिमियर लिग क्लब लेस्टर सिटीलाई प्रतिद्वन्दी पाएको छ। म्यान्चेस्टर सिटीले वेस्ट ब्रुमको भ्रमण गर्दा आर्सेनलले लिग वान क्लब डानकास्टर रोभर्सलाई इमिरेट्स स्टेडियममा स्वागत गर्नेछ। तेस्रो चरणमा न्यूकासललाई हराएको नटिङहम फरेस्टले चेल्सीको सामना गर्नेछ। आगामी सेप्टेम्बर 18मा तेस्रो चरणका 16 खेलहरू हुनेछन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। हिम विक्रम र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।